रूपन्देहीको भैरवामा गत मङ्सिर 20 गतेदेखि सुरु भएको नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081मा रहेको बाल उद्यानमा आकर्षण बढ्दै गएको छ। सोही सम्बन्धमा हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को तयारी तीव्र रूपमा भइरहेको छ। प्रत्येक वर्षहरूमा जस्तै यस वर्ष पनि बाल उद्यान मानिसहरूको लागि आकर्षणको केन्द्र बनेको छ। यस पटक भने फरक खालका खेलहरू र मनोरञ्जनात्मक साधनहरू बाल उद्यानमा देखिने भएका छन्।
सुनामी अम्युजमेन्टमा खेलमा दर्शकहरू रमाइरहेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा भएको नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081मा दर्शकहरू रमाइरहेका छन्। महोत्सवमा पहिलो पटक यस खालको रोलर कोस्टर ल्याइएको आयोजकले जनाएको छ। यही मङ्सिर 20 गतेदेखि पुस 1 गतेसम्म हुन गइरहेको महोत्सवमा 20 सिट भएको सुनामीमा मानिसहरू रमाइरहेका छन्। बाल उद्यान संयोजक सञ्जय बेरीवालले नेपालमै पहिलो पटक यस खालको मनोरञ्जनको लागि महोत्सवमा खेल प्रविधि ल्याइएको जानकारी दिएका छन्। बेरीवालका अनुसार भारत लगायतका अन्य मुलुकहरूमा मात्र यो खेल प्रविधि ल्याइएको जानकारी दिए।
यो नवौं लुम्बिनी राष्ट्रिय महोत्सवमा मैले योपालि बाल उद्यानमा दुईटा झुला बम्बईदेखि नै मगाएको छु मैले। त्यो अलि आकर्षक झुला नेपालमा पहिलो प्रथम नै आउँदैछ। त्यसले पनि यहाँ धेरै नै यो मेलालाई महोत्सवलाई टेवा पुर्याउनेछ र राम्रो गर्नेछ।
सिद्धार्थ उद्योग वाणिज्य संघका महासचिव कृष्णप्रसाद घिमिरेले बालबालिका तथा युवा लक्षित यस खालका मनोरञ्जन खेलका साधन पहिलो पटक ल्याइएको जानकारी दिए। घिमिरेका अनुसार लामो परीक्षण पश्चात मात्र यो खेल सञ्चालनमा ल्याइएको कुरामा जोड दिए। बाल उद्यानमा रहेका सबै खेल प्रविधिमा रमाउन आउने दर्शकहरूको बीमा समेत संघले गरिसकेको घिमिरेले बताएका छन्।
हामीले जुन नेपालमै पहिलो पटक आएको बाल उद्यानको एउटा दुईटा जुन गेमहरू छ अथवा मनोरञ्जनात्मक साधनहरू छ, त्यो पनि नयाँ आएको छ र समग्रमा हाम्रा स्टलहरू र बनाउने जुन हामीले निर्माण गर्ने कुराहरू सबै तयारी भइसकेको छ। सबै उद्योगी व्यवसायीहरूले हामीलाई सहयोग गर्नुभएको छ।
चर्केपिङ, ढुङ्गा लगायत युवा तथा बालबालिका लक्षित प्राविधिक खेलका साधनहरू समेत बाल उद्यानमा रहेको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि दर्शकहरूको बाल उद्यानको आकर्षण बढ्दो क्रममा रहेको छ। समता टेलिभिजनको लागि एलिना आचार्य र प्रतीक पौडेलको रिपोर्ट।